एकातर्फ साबिक विजेता ललितपुर सिटी एफसी, अर्कोतर्फ पहिलो पटक फाइनल पुगेको Pokhara Thunders। Final stage set भइसकेको छ। यिनै दुई टिम नेपाल सुपर लिग एनएसएल 2025 को उपाधिका लागि शनिबार भिड्दैछन्। त्रिपुरेश्वर स्थित दशरथ स्टेडियममा साँझ 6 बजे फाइनल खेल सुरु हुनेछ। दुवै टोली उपाधि जित्ने लक्ष्यका साथ मैदान उत्रिनेछन्। लिगमा दुवै टिमको सुरुवात फरक तरिकाले भएको थियो, तर फाइनल पुग्दा भने एउटा समानता रह्यो। ललितपुरले लिग चरणमा सबै 6 खेलमा अपराजित रहँदै क्वालिफायर 1मा स्थान बनाएको थियो। पोखराले भने सुरुवाती 2 खेलमा पराजित हुँदै लिग सुरुवात गरेको थियो। तर लिगमा त्यसपछिका 4 र प्लेअफमा 2 गरी पोखरा पनि पछिल्ला 6 खेलमा अपराजित छ। अनि यी दुवै टिमले फाइनल पुग्ने क्रममा एकै टिम धनगढी एफसीलाई हराएका थिए, त्यो पनि एक खेलाडी कम रहेर। ललितपुरले पहिलो क्वालिफायरमा धनगढी एफसीलाई 2-1 ले पराजित गर्दै लगातार दोस्रो पटक फाइनल पुगेको हो भने पोखराले दोस्रो क्वालिफायरमा धनगढीलाई नै 1-0 ले हराएर पहिलो पटक फाइनलमा स्थान बनाएको हो। अब उपाधि उचाल्नबाट दुवै टिम एकै खेल मात्र टाढा छन्, तर फाइनल सकिएपछि एक टिमले मात्र ट्रफी उचाल्नेछ। के ललितपुरले लगातार दोस्रो पटक उपाधि जित्ला वा पोखराले एनएसएलको नयाँ च्याम्पियन बन्ला? अहिलेसम्म कुनै पनि टिमले अपराजित रहँदै एनएसएलको उपाधि जितेको छैन, तर यसपटक ललितपुर सामु त्यो अवसर छ। दोस्रो संस्करणको अन्तिम 3 खेल र यसपटकको साथ गरी ललितपुर लगातार 10 खेलमा अपराजित छ। यसपटक उपाधि जितेमा ललितपुरले अपराजित रहँदै उपाधि जित्ने टिमको कीर्तिमान बनाउनेछ। यस्तै एनएसएल उपाधि रक्षा गर्ने पहिलो टिम पनि बन्नेछ। फुटबलमा एउटा शब्द छ इन्भिजिल, जसको अर्थ हुन्छ अपराजित रहेर च्याम्पियन बन्ने। ललितपुर अहिले त्यो बाटोमा छ। ललितपुर र पोखरा दुवै लयमा देखिएका टिम छन्। ललितपुरले लिगभर कुनै खेल नहार्दा पोखराले कमजोर सुरुवात गरे पनि फाइनलसम्मको यात्रा तय गरेको छ। ललितपुरका कप्तान अनन्त तामाङ पनि अर्को कोसेढुङ्गा नजिक छन्। ललितपुरले उपाधि जिते उनी लगातार 2 उपाधि जित्ने कप्तान बन्नेछन्। अर्कोतर्फ पोखराका कप्तान फरवार्डर नवयुग श्रेष्ठ छन्। उनले घरेलु फुटबल आर्मीबाट खेल्दा ए डिभिजन लिगको उपाधि जित्न पाएका छैनन्। त्यसैले यसपटक आफ्नै कप्तानीमा एनएसएल जित्ने अवसर छ।